प्राय भुजासँग सर्भ गरिन्छ। प्याजहरूको क्रिस्पी प्याज, अदुवा, लसुन।
नमस्कार, कुँवर्स होम कुकिङमा सबैलाई स्वागत छ है।
आज म यहाँ खसीको मासुको तास बनाउन गइरहेको छु हैन। यो चाहिँ अलि प्रपर वेबाट बनाउन गइरहेको छु। यसको लागि मैले यो 1 किलो छाला भएको तर हाड नभएको खसीको मासु लिएको छु हैन। म यसलाई मसिनो टुक्रा पारेर काटेको छ। त्यति मसिनो होइन, त्यति ठुलो होइन, त्यस्तो टुक्रा पारेको छ। अब यसमा चाहिने मसलाहरू पिन्छु पहिला। खसीको तासको लागि मसलाहरू चाहिँ यसमा चाहिन्छ जिरा 1 किलोलाई हैन, 2 चम्चा जिरा, 1 चम्चा चाहिँ धनियाँ, 1 चम्चा आधा नै भनौँ न। त्यसपछि सुकमेल 7-8 जति, दालचिनी थोरै, अनि यो ल्वाङ पनि 7-8 जति, जाइफल आदि, अनि यसमा सुकिया खुर्सानी पनि दुईटा, सोफ थोरै 1 क्वार्टर भनौँ न, आधा नै हालौँ। यति नै हो यो सबै ड्राई चिजहरूलाई। अब यसलाई कुटौँ, यतिको धुलो बनायो। लास्टै टाइम लाग्यो यति गर्नलाई। अब यो यता साइड राखौँ। अब यो 1 किलो छाला भएको हाड नभएको मासु खसीको, यसमा अघि पिनेको यो सबै कुराहरू, त्यसमा मसिनो अदुवा, त्यसपछि यो धनियाँ, अनि यो मरिच, नुन आफूलाई कति चाहिन्छ हैन, अनि बेसार, अनि लसुन 2 चम्चा भनौँ है, ठुलो 1 चम्चा। अब यसमा लास्ट तेल पनि थोरै राखिदिउँ। तेल चाहिँ यो तोरीको तेल, थोरै तोरीको तेल पनि राखिदिउँ बास्नाको लागि। अब यसलाई राम्रोसँग मोलिदिउँ, हातैले मोल्दा ठिक होला जस्तो। अहिले नै मिठो बास्ना आइसक्यो यो। अब मसँग यस्तो स्यान्डविच ब्याग छ है, स्यान्डविच ब्यागमा सबै राखिदिउँ। यसलाई सिल गरिदिउँ। अब यसलाई मैले 4 घन्टा जति यत्तिकै फ्रिजमा राखिदिन्छु। त्यसपछि माथि फ्रिजरमा राख्नुपर्छ, अनि भोलि यसलाई तास बनाउने। अब यसलाई 4 घन्टा जति फ्रिजमा राखिदिइराखौँ। तल फ्रिजमा राखेको 3-4 घन्टा भयो। यसलाई म माथि फ्रिजरमा राखिदिन्छु। राखिदिउँ। अब यो हिजो फ्रोजन भएको मासुलाई मैले फेरि यहाँ तल राखिदिएँ आज डिफ्रोस्ट हुनलाई। यो आज पकाउने भएको हुनाले मैले तल राखेँ। यसलाई हाफ फ्रोजन हुन्जेलसम्म यहाँ छोडिदिउँ। अब बेलुकातिर ठिक हुन्छ होला बनाउनुलाई। अब यो खसीको तास रेस्टुरेन्ट स्टाइलले बनाउनुको लागि मैले हिजोदेखि नै म्यारिनेट गरेर 3-4 घन्टा फ्रिजमा राखेर फेरि रातभरि फ्रोजन बनाएर आज बिहान निकालिदिएको डिफ्रोस्ट हुनलाई। अहिले यतिको भएको छ है। अब यसलाई मैले तास बनाउँदैछु। अहिले आधी जति मात्रै बनाउँछु, अरू चाहिँ अर्को लटमा, किनभने यो अहिले हाई हिटमा पकाउने भयो भएर धेरै पकाउँदाखेरि रियल तास नहोला। यो अहिले पनि हाफ फ्रोजन अझै छ होइन। अब यसलाई हाई हिटमा पकाउनुपर्छ। यसमा सबै थोक हिजै म्यारिनेट गरिसकेको छ राम्रैसँग। अब म काटकुट र अनि पकाउने प्रोसेस सुरु गर्छु। यो तासको लागि मैले यो आधी प्याज, आधा किलो मासुको लागि आधी प्याज लिएको छु। अनि यो लसुन छ 3-4 पोटी, धनियाँ छ। अब म काट्न सुरु गर्छु।
यो काटकुट सक्यो। अब यो खसीको तासको लागि मैले प्यान रेडी बनाएको छु। खास चाहिँ यसको लागि कराई स्टाइलको भाँडो चाहिन्थ्यो, त्यो भाँडो छैन मसँग है। अब भाँडोले खासै फरक पर्दैन, चलाइरहनुपर्छ, केही फरक पर्दैन। यसमा अब तेल आधा कप तेल, नर्मलभन्दा अलिकति बढी, पछि यो तेल फालिन्छ होइन, यसैमा अरू थोरै फ्राई गर्नुपर्छ। तेल तात्यो, अब यसमा थोरै मेथी, एकदम थोरै, अनि काटेकोबाट थोरै दुई चारवटा स्लाइस लसुन, मेथी लसुन यो ब्राउन भइसक्यो। यो हाफ फ्रोजन मासुलाई अब यो चलाएको चलाइ गरी पकाइरहनु पऱ्यो, यो डढ्दा पनि नडढोस्, अनि हिट पनि कम गर्ने होइन, हाई हिटमा एकछिन छोपिदिउँ। अब यो रेडी हुन लाग्यो, एकैछिन अझै चलाएर पकाउँ। अब तास चाहिँ खाँदाखेरि एकदम सफ्ट हुनु पऱ्यो होइन, त्यही कारणले यसलाई हिजै म्यारिनेट गरेर 3-4 घन्टा म्यारिनेट गरेर फ्रोजन गरेर अहिले डिफ्रोस्ट गरेर अहिले पनि हाई हिटमा पकाउनु परेको कारण चाहिँ यो अब खाने बेलामा नि सफ्ट खालको हुन्छ। नुन मसलाहरू पनि सबै पहिल्यै छिरिसकेको हुन्छ। अब यसलाई चाहिँ प्रायः भुजासँग खाइन्छ, भुजा अथवा मुढी। अब भइसक्यो यो, रातो रातो भयो, हेर्दै खाउँ खाउँ लाग्दो। अब थोरै कागती हालिदिन्छु। अब यसलाई चाहिँ मासुलाई झिकिदिएर यही तेलमा फेरि अघि काटेको त्यो प्याजहरू के के काटेको छ सबै थोक यसमा फ्राई गर्नुपर्छ। यो निकालिदिउँ। यस्तो देखियो तास होइन। अब यसमा अझै फ्राई गर्ने कुराहरू बाँकी छ। अब यसमा फेरि अघिको प्याज, लसुन, अदुवा सबै हालेर धनियाँ चाहिँ अहिले छर्किनुपर्छ। हुन लाग्यो क्रन्ची क्रन्ची, धेरै कालो बनायो भने पनि मिठो हुँदैन। यसमा दुई तिनवटा खुर्सानी नै हालिदिउँ, अहिले खुर्सानी टोक्न मजा आउँछ। कहिले पाक्छ बोक्लाइसक्यो। यो खुर्सानी चाहिँ झिक्दिहालौँ, धेरै कालो भयो भने मिठो हुँदैन, निकाल्दै हाल्नु यसलाई। यत्तिकै ठिक छ यो। अब यो खसीको तास रेडी भयो। कस्तो देखिया छ, मैले ट्राई त गरिसकेँ है, सफ्ट मिठो भएको छ। एउटा ट्राई गरिदिइहालौँ। तास चाहिँ प्रायः भुजासँग सर्भ गरिन्छ होइन। मिठो भएको छ। यसमा यो अनि प्याजहरूको क्रिस्पी पनि हालिदिउँ थोरै, प्याज अदुवा लसुन, यसरी गाजर काँक्रोहरू हालेको छु होइन, प्याज अनि गालेको अचार, गालेको अचार नि यो घरमै बनाएको हो। यसमा थोरै धनियाँ पनि, के बिर्स्यो के बिर्स्यो भने धनियाँ थोरै हालेर म चाहिँ खान सुरु गरेँ। कागती अलिअलि निचोर्दै एउटा ट्राई गरौँ कस्तो रहेछ। मिठो।
यसरी तास चाहिँ घरमा ठ्याक्क बनाएर खानु पऱ्यो, त्यति गाह्रो छैन बनाउन। यसको चाहिँ म्यारिनेसनमा ध्यान दिनुपर्छ। अहिले यति नै गरौँ होला।
धन्यवाद यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो। आउँदा भिडियोहरू अझ राम्रो होस् भन्नका लागि र हामीलाई थप हौसला प्रदान गर्न तपाईहरुको सल्लाह सुझाव राम्रो नराम्रो के लाग्छ उल्लेख गरिदिनु होला। त्यसको साथै कुनै पनि भिडियो नछुटोस् भन्नका लागि युट्युबमा गई यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है।